पछि यो फल यो फुलिरहेछ अहिले।
ए
यो फल ठुल्ठुलो भएपछि त्यो लथ्रेर उँधो जान्छ। यो पत्ता चाहिँ अस्ति यो चट्याङले हाने जस्तो हुन्छ क्या, रेसा रेसा यस्तो हुन्छ।
ए
अनि यो चाहिँ हामीले दबाई हानेर यो पहिलाको सुरु सुरु पत्ता लागिहाल्यो यसरी, यो त्यही भएर हामीले यो बिलेटले काटेर फाल्दै एउटै बोटमा 8-10 केजी त फल्छ।
काटेको।
अब कोरिया लेखेँ नि, मैले पढेँ नि कोरिया जाने भनेर।
ए, कोरियाको एक्जाम पनि लेख्नु हो?
अब सबै युवाहरू चाहिँ
तपाईँको व्यक्तिगत कुरा गर्दा चाहिँ तपाईँलाई कृषि राम्रो कि सहरको कोठामा बसेको जागिर राम्रो?
मलाई त कृषि नै रमाइलो। मलाई मटर खेती गर्दाखेरि मेरो अनुभवमा चाहिँ जति लगानी गरेको छ त्योभन्दा 10 रुपियाँ, 15 रुपियाँ, 5 रुपियाँ केजी झर्दा पनि घाटा किनभने टमाटर मरेन भने चाहिँ टमाटर।
हो। बहिनी नमस्ते,
नमस्ते,
हजुरको परिचयबाट सुरु गरौँ होला।
मेरो परिचय चाहिँ सम्झना लिम्बू हो।
ए हजुर, यो कति नम्बर पर्छ?
हाल चाहिँ यो हाम्रो बुद्ध शान्ति 6 हो।
बुद्ध शान्ति 6।
यहाँ चाहिँ 5 हो, बसाइ चाहिँ 6 छ। यहाँ मासतिर हो हाम्रो बसाइ चाहिँ।
ए हजुर।
यो हाम्रो कृषि गर्ने ठाउँ चाहिँ अलिक तलतिर छ, यो चाहिँ 5मा पर्छ।
ए, यसरी व्यावसायिक तरिकाले कृषि गर्न थालेको कति वर्ष भयो?
म चाहिँ भर्खर भर्खरै यसमा लागेको चाहिँ
भर्खर भन्नाले कति जति भयो?
8-9 वर्ष भयो होला म यहाँ बिहे गरेर आएदेखिको हो।
ए हजुर।
बाहरूले चाहिँ उहिले गर्नुहुन्थ्यो होला अलिअलि।
ए
अब यो हाम्रो के पऱ्यो शान्तिनगर बुद्ध शान्ति भनिसकेपछि कृषि योग्यै जमिन हो नि त।
ए हजुर।
प्रायः तरकारी खेतीलाई राम्रो ठाउँ भनेर भन्नुहुन्छ। हामी चाहिँ अलिअलि सक्दा त्यस्तो धेरै त गर्दैनौँ, यसो सक्दा सक्दा भ्याउँदा यसो एक दुई खुट्टी एक दुई खुट्टी लगाइन्छ टमाटरहरू के केहरू।
अहिले चाहिँ ठ्याक्कै बारीमा टमाटर लाउनु भएको रहेछ।
हजुर,
कति जति एरियामा छ अहिले टमाटर?
अहिले हाम्रो यहाँनिर यो उता र यता गरेर 8 कट्ठा जतिमा लगाएको छौँ होला हौ। माथि हामी दुईजना मिलेर, मूल घर र हामी मिलेर।
निकै मजाले मेहनत गर्नुभएको छ, किनभने हरेक बोटमा भाटा राख्नु भएको छ। यो जात चाहिँ कुन हो टमाटरको?
यो जात चाहिँ के हो मलाई पनि त्यति थाहा छैन कि,
अथवा सामान्य हिसाबले हाइब्रिड हो कि लोकल हो?
हाइब्रिडै हो यो त, लोकल होइन।
ए
लोकल त खासै चल्दैन कि, मसिनो दाना हुन्छ लोकलको।
हजुर। ए
यो बजारमा मार्केटमा निकाल्नलाई चाहिँ यो उन्नत जातकै यो किनेरै ल्याउनुपर्छ, बिउ किनेरै दगरा।
ए कसरी प्याकेट पर्छ यसलाई?
यो पहिला त 1500-1600 पर्थ्यो, अहिले त हामीलाई उता हामीले यो मन्डीमा दिने हो।
हजुर।
मन्डी बिर्तामोड मन्डीमा दिन्छौँ, मन्डीबाटै पठाइदिनुहुन्छ फोन गऱ्यो भने। अब कति हुन्छ हुन्छ पठाइदिनुहुन्छ कल गऱ्यो भने।
ए, बिउ पनि उतैबाट पठाइदिनुहुन्छ? हजुर।
बिउहरू मलहरू हरेक चाहिने सामानहरू पठाइदिनुहुन्छ। पछि यो टमाटर उहाँलाई दिने हो, अनि हिसाबमा मिलाइदिनुहुन्छ।
ए ए मलहरू सबै कुरो बिउहरू उहाँबाट आउँछ?
दिनुहुन्छ। हामी आफै व्यक्तिले किन्छु, म टमाटर अर्कैलाई दिन्छु, अर्कै ठाउँमा आफै कृषि आफै व्यवसाय आफै यो गर्छु, व्यापार गर्छु, बेच्छु भन्दा पनि पाइयो।
पाइयो।
हामी चाहिँ तर मन्डीलाई दिन्छौँ क्या, एकजना व्यापारीलाई समातेर।
ए, कति वर्ष भयो उहाँलाई त्यसरी दिन थालेको?
हामीले यहाँ खेती गरेदेखि नै उहाँलाई दिइरहेछौँ।
यो ठ्याक्कै टमाटर लगाएको कति दिनको भयो आज?
यो लगाएको 1 महिना भयो होला हौ अहिले। 1 महिनाको हुँदा यत्रो हुन्छ। अब यो 1-1.5 महिनाभित्रमा सकिन्छ पनि, वैशाखको अन्तिम अन्तिममा यो टिपिसकिन्छ।
ठ्याक्कै टमाटर चाहिँ कति दिनको बाली अथवा कति महिने बाली भन्न मिल्छ?
यो 3 महिने भन्छन्।
3 महिने बाली।
हजुर,
आज झन्डै झन्डै 1 महिनाको भयो।
भयो यो बिउ सार।
अहिले चाहिँ तपाईँहरू डोरी लाएर त्यसलाई के थाङ्ग्रामा?
यो यसलाई यो पछि यो फल यो फुलिरहेछ अहिले।
ए
यो फल ठुल्ठुलो भएपछि त्यो लथ्रेर उँधो जान्छ, भाँचिन्छ, भुइँमा हुन्छ। दबाई हान्नु पनि औषधि हान्नुपर्ने अप्ठ्यारो हुन्छ कि।
ए
अनि त्यही कारणले यसरी बाँधेपछि फल यो यसरी केही असर गरेन फललाई।
लगभग 8 कट्ठामा टमाटर छ यसपालि पनि भन्नुभयो।
छ
यो टमाटर बालीलाई चाहिँ माटो चाहिँ कसरी तयार गर्नुपर्दछ सुरुको कुरो गर्दा?
माटो भनेको जोत्ने सुरुमा, मलसल छर्ने, कुनैले फेदैमा पनि लाउनुहुन्छ मल।
हजुर। ए
हामी चाहिँ मल छरेर जोतेर ट्र्याक्टर लगाएर अनि पानी एक लगाएर गोली गरेर
ए
भइसकेपछि त्यसलाई
यो जस्तो मलको सुरुमै कुरा गर्दा जोतिसके पछाडि के के मल हालिन्छ यसमा माटोमा?
यहाँ रासायनिक पनि हालिन्छ, वैज्ञानिक पनि हालिन्छ। जस्तै म यसको कुखुराको सुली हुन्छ, गोबर मल।
गोबर मल कतिको प्रयोग हुन्छ?
हामी त यहाँ कुखुराको सुली हाल्ने हो, गोबर मल बाख्राको जुत्तो मिसाएर चाहिँ यो हामीले यो यसरी यहाँ यसरी खनेको, यो मुनि मुनि छ क्या सबै यहाँ मुनि अलिअलि यो छोपेको छ।
कुखुराको? ए ए ए ड्याङको बिचबिचमा हाल्नुहुन्छ?
यो यसरी हलोले जोतो, यसरी हलोले जोतो, अनि मल सर सर लगाइदियो, अनि यो ठ्याक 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 यसरी रोप्यो।
ए भनेपछि छर्ने होइन? अँ हजुर। ए
यहाँ मुनि सबै छ। अनि अलिअलि डिएपी पनि हाल्छौँ। अहिले त अब डिएपी युरिया बिना खासै खासै उयो हुँदैन व्यवसाय गर्नको लागि।
हुँदैन। हो।
घरमा खानालाई पर्याप्त मात्रामा फल आउँदैन। अब अहिले अलिअलि लगाउँछौँ।
डिएपीहरू नहाल्दा चाहिँ अलिक कम फल्ने कि कसो?
त्यस्तो खोइ त्यसो भन्छन्, हामी त कोही बेला हाल्छौँ, फेरि घरमा पनि नहालेको पनि त्यति नै फल्छ।
ए यो 8 कट्ठा एरियामा झन्डै झन्डै बाहिरी बजारे मल अथवा डिएपी भनौँ अरू अरू कुराहरू कति जति लाग्दो रहेछ?
फल्नु त उस्तै होला नि मान्छेको। यहाँ हामीले 10 12 10 12 15 केजी 12 15 केजीको दर हालेको छौँ सबै गरी।
ए मिसाएर।
हजुर, अलिअलि धेरै चाहिँ हामी यहाँनिर उयो नै हाल्छौँ, गोबर मलै हाल्छौँ। गोबर मल, बाख्राको बड्क्युलाहरू
ए योभन्दा अगाडि पनि टमाटर लगाएको अनुभव छ तपाईँसँग?
लगाएको हामीले त थुप्रो भयो।
खासमा टमाटरलाई विशेष गरी लाग्ने के के रोगले चाहिँ सताउँदो रहेछ अगाडिको अनुभवले पनि यसो?
यो फल्नु थालेपछि जुन फल अलिक राम्रो लागेपछि कि फल लागेपछि चाहिँ यो सुक्नु थाल्छ क्या,
हजुर। ए
अनि यो सुकेपछि चाहिँ फेरि यो मरुवा लागेको भन्छौँ हामी चाहिँ नर्मली भाषाले।
हजुर।
यो मरुवा लागेपछि चाहिँ सबै नै मर्छ, एउटा मरेपछि अर्को पनि मर्छ, अर्को पनि मर्छ, विरक्तै लागि गरे मर्छ क्या यो, त्यस्तो हुन्छ।
ला अहिले तपाईँको बारीमा त्यस्तो समस्या भोग्नु भएको छ अगाडि अगाडि?
यो चाहिँ अगाडि पहिला भएको थियो, आजभन्दा 2-3 वर्ष अगाडि रोप्दाखेरि त्यसरी भएको थियो।
ए
अहिले चाहिँ अब खासै त्यस्तो छैन, मरे पनि उयो खता खता मर्छ, अरू चाहिँ भइरहेछ।
त्यो रोग लाग्दा अघि तपाईँले भनेको रोग लाग्दा चाहिँ त्यसको उपचार चाहिँ छ कि छैन?
त्यो त दबाईहरू के के भनेर ल्याउँछौँ हामी उता कृषि उयोबाट ल्याउन चाहिँ, तर त्यो हाने पनि त्यो कुनै चाहिँ अडिँदैन नि क्या, त्यो मरुवा लाग्नु थालेपछि चाहिँ कामै छैन, मऱ्यो मऱ्यो, दबाईले पनि कामै गर्दैन त्यो।
ए भनेपछि एकदम सुरु सुरुमै थाहा पाइयो भने चाहिँ जोगाउन सकिने रहेछ, पछि पछि थाहा पाइयो भने चाहिँ नजोगिने रहेछ।
हजुर,
त्यो बाहेक अरू पनि केही रोग लाग्छ यसलाई?
यसलाई लाग्छ नि यस्तो पत्ताहरू छ नि जस्तै यस्तो हुन्छ क्या।
हो हो।
यो पत्ता चाहिँ अस्ति यो चट्याङले हाने जस्तो हुन्छ क्या, रेसा रेसा यस्तो हुन्छ।
ए
अनि यो चाहिँ हामीले दबाई हानेर यो पहिलाको सुरु सुरु पत्ता लागिहाल्यो यसरी, यो त्यही भएर हामीले यो बिलेटले काटेर फाल्दैछौँ।
काटेको। अँ
यो मुनिको यो नचाहिने भाग हो, यसलाई यो मल यसले तान्छ, यो राम्रो पनि हुँदैन।
ए भनेपछि मुनिको पत्ताहरू अथवा डाँठहरू साइड साइड आएको हाँगाहरू चाहिँ काटिदिनु पर्यो।
त्यो काट्यो भने चाहिँ माथि फल अलिक ठुलो हुन्छ भन्नुहुन्छ हाम्रो।
ए
अनि त्यही भएर यसरी यो मुनि मुनिको यसरी काट्छ।
कतिसम्मको काट्नुपर्छ? कति 1 फुट?
होइन, यो 2-3 पत्ता यो मुनिको उयो भागहरू चाहिँ काट्छौँ, अरू चाहिँ त्यत्तिकै अरू पत्ता त अहिले काट्दैन।
ए हजुर। कतिको चुनौती छ टमाटर खेतीमा?
यो त बच्चालाई जतिकै स्याहार्नुपर्छ सर।
घरको बच्चा जतिकै स्याहार्नु पर्यो।
यो त यसलाई त हरेक मल जलदेखि लिएर यो पानी पनि धेरै, योपालि धेरै पानी परिरहेछ।
हो।
यो पानी पनि धेरै पऱ्यो भने यो पानी धेर भयो भने त्यसै ओइल्याएर मर्छ नि टमाटर।
ए पानी धेर पनि हुनु भएन, माटो पनि चिसो चिसो भइरहनु पर्यो।
भएन भयो। बरु सुक्खामा हुन्छ, सुक्खामा हुन्छ बरु।
ए पानी लाउन मिल्यो तर एकदमै माटोमा धेरै पानी हुनु चाहिँ भएन।
अलिअलि भएन, पानी जम्यो भने त्यही भएर बर्खामा हुँदैन बाहिर। अनि रोप्नेले टनेलमा रोप्छन्, महँगो हुनुको कारण त्यही होला। यो टमाटरमा चाहिँ मलाई जहाँसम्म लाग्छ।
खर्च पानीको कुरा गर्दाखेरि धेरै कुराहरू जस्तो यहाँ बाँसकै कुरा छ, अब जोताइदेखि लिएर मल बिउको कुराहरू, यो 8 कट्ठा जतिमा अब ठ्याक्कै किसानले हिसाबै गरेर कागजमै लेखेको त छैन होला, तर पनि अनुमानित हिसाबले यति चाहिँ लाग्दो रहेछ भन्ने केही छ अनुमान?
हजुर, छैन। त्यो चाहिँ हामीले मलहरू पनि अब अहिले त पर्याप्त मात्रामा पशुहरू पालिँदैन, किन्ने हो, सुली मल किन्ने हो।
हो।
बाख्राको बड्किउला किन्ने हो।
कसरी पर्छ त्यो चाहिँ?
अहिले
जस्तो गोबर मल कसरी पर्छ, जुत्तो कसरी पर्छ?
सबै 300 रुपियाँ बोरा किन्छौँ अहिले चाहिँ हामी।
ए
अनि यहाँ नभएको पनि दुईटामा गरेर 40-50 बोरा हालेको छौँ होला हामीले 8 कट्ठामा।
ए
अनि
अनि बाहिरी मल, घरको मल, अनि त्यस पछाडि भाटा, सबै हिसाब गर्दाखेरि
हजुर, अनि भाटाको हजुर भाटाको चाहिँ हाम्रो अहिलेसम्म चाहिँ भाटामा किनाइ पैसा नगएर होला कि बारी आफ्नै पाखामा भएर
ए आफ्नै बारीमा बाँस छ।
बाँस चाहिँ फुटायो।
हो
अब यसको यसलाई यो हुस्सेको दबाई हान्नुपर्छ।
हो।
हप्ता दिन हप्ता दिनमा हुस्सेको दबाईहरू भन्यो, भिटामिनहरू, यसो किराहरू लाग्दा किराको दबाईहरू यस्तोमा खर्च हुन्छ।
कति कति दिनमा चाहिँ यसलाई तपाईँले भने जस्तो अघि हुसेको दबाई अरू अरू हान्नुपर्छ?
यो हुस्सेको चाहिँ हप्ता दिनमा हान्नुपर्छ, नत्र भित्र भित्रै निस्किन्छ भन्छ, मरुवा लाग्छ भन्नुहुन्छ।
ए
अब त्यही अनुसार हामीले चाहिँ यसरी हान्नुपर्छ भनेर हामीले त्यो मौखिक रूपमा अरूले भनेकै सुनेर त्यसै गर्छौँ अहिलेसम्म चाहिँ।
अहिले चाहिँ डिजिटल जमाना आएको छ, धेरै कुराहरू चाहिँ मोबाइलमै सिक्न पाइन्छ। कतिको हेर्नुहुन्छ कृषिको भिडियोहरू?
अलिअलि हेर्छौँ कोही अब यसरी बिहान बेलुका त फुर्सदै हुँदैन, बिहान नानी स्कुल भन्यो, घर धन्दा भन्यो, अब अलिअलि के के पालेको हुन्छ यसो उसो गऱ्यो, भ्याइँदैन घरको धन्दाले।
हो।
बेलुका दिउँसो नि यसरी खेताला कहाँ आफ्नो कर्म गर्छु।
ए
अनि दिउँसो पनि त्यति भ्याइँदैन, भ्याएको बेलामा चाहिँ हेरिन्छ, बेलुका एकछिन हेऱ्यो।
अघि हामी खर्चका कुरा गर्दै थियौँ, मोटामोटी यो 8 कट्ठालाई कति खर्च आयो होला?
हजुर, अहिलेसम्म त अन्दाजी त्यो 25-30 हजारको 25-30 हजार भयो होला। अब अझै खर्च छ नि।
30। अब यहाँदेखि
यो भाटाहरू केही नजोडिकन अब भाटा चाहिँ आफ्नै बारीमा उत्पादन भएको हो।
हो बाँस चाहिँ आफ्नै हो, बाँकी मल बिउको कुरा अनि जोताइको कुरा गर्दा चाहिँ 30,000 अझै यहाँ खर्च लाग्छ भन्दै हुनुहुन्छ।
मल बिउ 30-40 हजार त खर्च। अब अझै यहाँ दबाईहरू युज गर्नुपर्छ, यो हुस्सेको दबाईहरू, भिटामिनहरू हाल्नुपर्छ बेला बेला।
हो।
अनि अब यसरी बाँध्नु पऱ्यो बेला बेला। अब चाहिँ लगभग लगभग यो औषधि छर्किने र अनि यो बाँध्ने मात्रै हो। त्यहाँबाट त अब यसरी फुल्नु थालिहाल्यो, भटाभट भटाभट फल बढिहाल्छ, फल टिप्नै दिन।
अब जस्तो यो फुलेको छ, कति दिनमा यसको फल लाग्न सुरु हुन्छ?
यसको अब कुनै त लागिरहेछ, यो चाहिँ अब यत्रो भइसकेछ। यो अब 15 दिन जतिमा फलहरू टिप्न निकै उयो हुन्छ, फल लाग्छ, पाक्नु त अलिक टाइम लाग्छ।
मजाले टिप्ने एउटा पाटो रह्यो। अब जस्तो सुरुकै पहिल्यैचोटि टिप्नलाई चाहिँ अब कति समय पर्खिनुपर्छ?
अब लाग्छ अब एक महिना जति त यो मजाले पाकेर टिप्नुलाई।
हो।
यो फेरि एक महिना जति लाग्छ, 15 दिनभित्रमा लगभग सकिन्छ पनि टिपेर फल।
ए 15 दिनमा टिपेर।
15 दिन 20 दिनभित्रमा अब पाक्नु थाल्यो, खुट्टो खुट्टो टिप्यो, हप्ता हप्ता दिनमा रातै हुन्छ।
ए
हप्ता दिनको फरकमा 3 चोटि 4 चोटि टिपेपछि त सकिहाल्छ। यो मुनि मुनिको ठुलो फल सकिन्छ, माथि उयो हुन्छ, त्यहाँबाट त बर्खे खेती सुरु हुन्छ धानको लागि।
हो।
अनि
पहिलाको अनुभव सेयर गर्नु न, जस्तो एक बोट बराबर हाराहारी कति टमाटर फल्दो रहेछ?
यो त फल्छ, फल्नु पर्दा त मरेर फल्छ टमाटरले त।
ए
एउटै बोटमा 8-10 केजी त फल्छ फल्छ।
फल्छ है। अहिले चाहिँ यसो बजारमा थाहा छ कसरी भाउ छ टमाटरको भन्ने बुझ्दै हुनुहुन्छ?
अहिले 50-60 रुपियाँ केजीले अस्तिको कहिले ल्याएको मैले, अब त झन् भाउ घट्दै जान्छ।
ए
यो हामीले अब यहाँनिर
तपाईँको टमाटर निक्लिने बेलासम्ममा के भाउ भेट्ला?
यो त भाउ खोइ के भन्नै छैन, भन्नै सकिन्न।
यसो अनुमान लाउने हो, किनभने बजार त आफ्नो हातमा छैन, सकिँदैन।
पहिला पहिला त हामीले रोप्दा अरू बेला चाहिँ महँगो किनेर खानु पर्थ्यो, पछि हामीले रोपिसकेपछि चाहिँ फल जब फल दिन थाल्छ त्यहाँबाट 5 रुपियाँ 10 रुपियाँ केजीमा झर्थ्यो, त्यसरी बेच्थ्यौँ।
हो
त्यही हाम्रो सबैभन्दा गुनासो दुःख चाहिँ यत्रो मिहिनेत गर्छौँ, लगानी गर्छौँ, मार्केट छैन क्या, सरकारसम्म पुग्दैन, सरकारले उयो छैन।
हो
हाम्रो त नेपाल त सकिसकेछ नि त, अब चाहिँ नयाँ सरकार आएको छ, केही हुन्छ कि भन्ने आश चाहिँ छ।
हो।
हामी यत्रो मिहिनेत गर्छौँ, दुःख गर्छौँ, भरे अरूकोबाट अब इन्डियाबाट ल्याएको हामीले अहिले अस्तिसम्म।
20 रुपियाँ 30 रुपियाँ केजीले किनाइ भयो। अब अहिले त व्यक्ति अब यो नेपालमै निकाल्नु थाल्यो, पाहाड पाहाड साइड त निस्किनु थाल्यो नि त, घट्दैछ अहिले।
हो
अब जब यो हाम्रो पनि यो अब लगभग एक महिनाभन्दा एक महिना पनि कट्दैन यो हाम्रो टिप्नुलाई।
हजुर।
एक महिनादेखि त हाम्रो यो हुन्छ, झन् भावै हुँदैन। त्यहाँदेखि चाहिँ 20 रुपियाँ 30 रुपियाँ केजी भनौँ, मन्डीमा दियो होलसेलमा। हामीलाई त केही केही यसो
ठ्याक्कै राज्यले चाहिँ बाह्रै मास टमाटरको एकै एकै खाले भाउ राखिदिए किसानलाई पनि हुने, उपभोक्तालाई पनि हुने खालको भाउ राखिदिए चाहिँ राम्रो हुने रहेछ।
राम्रो नि हामीलाई त। अब इन्डियाबाट किनेर ल्याउँछन्, सस्तो इन्डियामा पाउँछन्। अब किनेर खाने बजारमा बस्ने सहरिया जिन्दगीलाई त सस्तो राम्रो। अब उहाँहरूले त अब जति सस्तो पायो, जहाँ सस्तो पायो त्यही किनेर हामी पनि त त्यही हो।
हो
कति केटाकेटीहरू बस्नुहुन्छ बाहिर पढ्नलाई, भाडामा राख्नुपर्ने हुन्छ नानीहरूलाई किनेर खानु राम्रो पनि त्यही त हो नि, जेमा पनि खर्च सबैले त्यसरी खानुहुन्छ।
हो,
अनि हाम्रो चाहिँ छैन क्या। अब कोरियातिर हेर्नु न, कृषिमा कति चाहिँ उयो छ, हरेक कुरा
एकदम राम्रो लगानी गर्छ किसानलाई, अलिक धेरै सपोर्ट।
किसानलाई धेरै धेरै अरू विदेशतिर, हाम्रो त छैन यहाँ। यत्रो दुःख गर्छौँ, अब हामीले बेच्ने बेलामा चाहिँ 15-20 रुपियाँ केजीमा बेच्नुपर्छ। अहिले किन्दा अहिले 60 रुपियाँ केजी अहिलेको भाउमा पनि। अस्ति अस्ति त झन् महँगो थियो।
युवा युवै हुनुहुन्छ, उमेरले कति पुर्यायो?
म त 49 साले
32-33 वर्षको पुर्यायो।
34 वर्ष लाग्यो होला हौ।
यो राज्यले ठ्याक्कै किसानलाई जस्तो टमाटर मात्रै नभनौँ, बोडी मात्रै नभनौँ, विभिन्न बाली लाउने किसानलाई चाहिँ के गरिदिए चाहिँ किसानलाई राम्रो हुन्थ्यो?
हजुर, हामीहरूलाई त त्यही हो, अब हामीले यस्तो दुःख गरेर गरेको हुन्छ। मार्केटहरू राम्रो, भाउहरू राम्रो गरेर बाहिरबाट इन्डियाबाट चाइनाबाट सामानहरू ल्याएर हाम्रो यत्रो दुःख गरेको सस्तोमा बेच्नुभन्दा हामीले दुःख गरेको सुपथ मूल्यमा बेच्न पाए हामीलाई पनि राहत मिल्थ्यो।
हो।
अब विदेशै जानु पर्दैन त्यसो गरिसकेपछि मैले कोरियाको लागि पढेँ, इक्जाम लेखेँ। अब कोरिया लेखेँ नि, मैले पढेँ नि कोरिया जाने भनेर।
ए, कोरियाको एक्जाम पनि लेख्नुभयो?
अब सबै युवाहरू चाहिँ मेरो हस्बेन्डै मलेसियामा हुनुहुन्छ 13 वर्षदेखिको।
हो। ए
अब यहाँ यस्तो कृषिमा केही नभएर त, नत्र त खेती जमिन योग्य त हाम्रो लगभग 2 बिघा जति छ। अब खेती गर्नु भने त हामीलाई पनि यहीँबाट हुन्छ नि भाउहरू, सरकारले राम्रो उयो गरिदिए यसरी घरमै आफ्नो परिवारसँग बसेर आफूले उब्जनी गरेको मार्केट राम्रो भेटे त यहीँ हामीलाई यहीँ कोरिया छ नि।
ए, त्यो कोरियाको पढाइलाई चाहिँ छोड्नुभयो कि कसो गर्नु?
अहिले त इक्जाम लेखेको, इक्जाम बिग्रियो।
हजुर
अनि त्यस पछाडि फेरि नानी पनि सानै थियो मेरो।
हजुर,
अनि नानी पनि अब नानीलाई पनि अब अहिले त्यही त नि स्याहार्नै पर्यो।
स्याहार्नै पर्यो।
फेरि अब हाम्रो अहिले मोबाइल युट्युबको जमाना छ, कहाँको कहाँ एकैछिनमा भाइरल हुन्छ, कहाँ के बच्चाहरू कहाँ मारिरहेको हुन्छ, कहाँ के गरिरहेको हुन्छ।
हो,
त्यस्तो टेन्सनले पनि नानी चाहिँ सबै कुरा पैसा होइन भनेर नानी चाहिँ छोड्ने मनसाय आएन, त्यहाँबाट छोडियो।
अब चाहिँ कोरिया जाने सुर छैन।
छैन अहिले त यहीँ कृषिमै लागेको छौँ, अलिअलि दुःख गर्छौँ, कृषिमै छ हौ सबै। तर अब सरकारले छैन त्यो।
अलिक व्यवस्थित तरिकाले अलिक बजारका कुराहरूलाई स्थिर बनाइदिने अनि किसानलाई चाहिँ अनुदान भन्दा पनि सपोर्ट राम्रो गरिदियो भने होइन?
हो त्यही हो। पहिला पहिला त आफ्नो मान्छे को छ, कसले चाहिँ नोकरी चाकरी गर्छ, कुन चाहिँ पार्टीको छ, कुन चाहिँ झोला बोकेर हिँड्छ, कुन चाहिँ झोले हिँड्छ, हजुर भनौँ चिप्ले जानु तेल दल्ने मान्छेहरूलाई दिए 2-4 लाख अनुदान।
अँ हो।
हामीहरूले त कत्रो बुङ्गुर फार्म अहिले पनि छ होइन हाम्रो, बुङ्गुर फार्म खोलेको त हामीले त।
ए, कहिले खोल्नु भएको थियो बङ्गुर फार्म चाहिँ?
मेरो कान्छा देवर अहिले कोरियामा हुनुहुन्छ हाल, उहाँले चाहिँ बुङ्गुर फार्म यहीँ केही गर्ने भनेर खोलेको, केही नै भएन।
ए
जब हामीले बेच्ने बेलामा चाहिँ त्यही नै हो, बिक्री नै नहोइदिने सुँगुर अनि बुङ्गुरहरू।
हो।
अनि त्यो भएर गाह्रो भएर चाहिँ अहिले कोरिया पढेरै जानुभयो देवर, कान्छा देवर चाहिँ
ए, सङ्घर्ष गरेर पुरा अरूसँग भिडेर लडेर बल्ल बल्ल पास गरेर जानुभयो।
जानुभयो। अनि अहिले त्यो फार्ममा हामीले लोकल हालेको छौँ।
कति पाल्नु भएको छ अहिले चाहिँ लोकल?
अहिले लोकल हिजो अस्तिसम्म त 8वटा थियो मेरो, अनि गरेर 12-15वटा थियो, अहिले त बेचिसकेर त्यही 2-3वटा मात्रै छ।
हजुर। त्यो लोकलले चाहिँ के घरमा अलिक ठिकै हुन्छ कि कसरी चाहिँ लोकल पाल्न थाल्नुभयो फेरि?
लोकल चाहिँ अब त्यसलाई यसो झार जङ्गलहरू केही पकाएर खोजेर उसिनेर दिँदा पनि हुने, गाउँले पारामा हामीलाई सहज भयो, किन्नु परेन।
अलि गाउँले पाराले? हो। ए
अब बुङ्गुरलाई भनेको दाना महँगो महँगो किन्नु पऱ्यो सर, अनि त्यही भएर गाह्रो भयो। महँगो महँगो दाना किन्यो, लास्टमा मार्केट छैन अनि गाह्रो भएर चाहिँ हामीले छोडेर चाहिँ बुङ्गुर बिक्री नभएर।
हो। तपाईँहरू जस्तो धेरै युवाहरू चाहिँ भरिसके माटोमा अलिक काम गर्नु हुँदैन, बाहिरै जाने अथवा बाहिरै नगए पनि अलिक सहरतिर बसेर जागिर खाने।
हजुर, जागिर गर्ने। हजुर, त्यो त हो।
तपाईँ चाहिँ ठ्याक्कै बारीमा हुनुहुन्छ क्या अहिले। अघि कोरिया पढेँ तर अब त्यसमा एक किसिमको भएन, अब म यतै लागेँ भनेर थाल्नु भएको रहेछ।
म सर पहिला बिहे नगरिकन त म पनि काठमाडौँ थुप्रो वर्ष बसेर त्यो अन्त सम्बन्धी आर्टिस्ट गरेर बसेको हो।
ए
अब त्यहाँ त्यति मन लागेन, अर्काको मुलुक काठमाडौँ भ्याली बाहिर भयो।
हो
अनि आफ्नै गाउँ आफ्नै ठाउँ अब छँदैछ, बिहे पनि भयो।
हो।
अब यहाँ नानीहरू पनि पढाउनु सजिलो, कोठा भाडा तिर्नु कि काठमाडौँमा खानु कि अब 12-15 हजारको जागिरले छोडेर अहिले त कृषिमै धान गहुँ मकै कोदो सबै गर्छौँ हामी त, सिजने बाली।
ठ्याक्कै तपाईँको बुझाइमा चाहिँ सहरमा बसेर त्यसरी काम गरेको राम्रो कि गाउँमा कृषि?
हजुर, अब मलाई मेरोमा चाहिँ अब हाम्रो साँच्चै भन्नुपर्दाखेरि अब त्यस्तो पढलेख छैन हाम्रोमा।
हो
अनि अब आफूले जानेको अलिअलि पढलेख गर्यो, अब उसले राम्रो पढिएन।
हो।
पढ्नेहरूलाई त अब जागिरै सजिलो होला, यो घाममा खटिनु परेन, धुलोमा हिँड्नु परेन, जागिरै सजिलो होला उहाँहरूको लागि।
तपाईँको व्यक्तिगत कुरा गर्दा चाहिँ तपाईँलाई कृषि राम्रो कि सहरको कोठामा बसेको जागिर राम्रो?
मलाई त कृषि नै रमाइलो। मलाई त मेरो हस्बेन्डले पनि काम नगर काम नगर, त्यो टमाटर किन रोपेको, म तिमीहरूकै लागि दुःख गर्नु आएको विदेशमा भन्नुहुन्छ। बुढा हस्बेन्ड विदेशमा हुनुहुन्छ, अहिले पनि मलाई कराइराख्नु भएको छ, किन गएको किन गएको भन्नुहुन्छ।
हो।
मलाई चाहिँ मनले मान्दैन। म यति अलिअलि आफूले पनि घरमा सबै बुढाकै मात्रै ताकेर बुढाले कमाइहाल्छ नि, यही खाँदै बस्छु भन्नु मन लाग्दैन।
हो।
यसो आफूको पनि जिउ पनि कसरत हुन्छ,
तपाईँले पनि त्यहाँ गर्दै हुनुहुन्छ, मलाई पनि अलिअलि गर्न दिनु न हौ, खर्च निक्लिन्छ भन्नुहुन्छ होला।
खर्च अनि कसरत पनि हुन्छ, जिउलाई एक्सर्साइज पनि हुन्छ।
हो।
नसक्दा त नगर्ने हो नि, सके त आफ्नै स्वास्थ्यलाई राम्रो हो, दुई चार पैसा पनि देख्न पाइन्छ। आफूले कमाएको भनेको आफूले कमाएको, बुढाले कमाएको भनेपछि यति पैसा कहाँ लगाइस्, खर्च कहाँ गरिस् भनेर सबै हरहिसाब देखाउनु पर्छ। आफ्नो कमाइ त मैले कमाएको भन्नुहुन्छ नि त,
आफ्नो कमाइ त अलिअलि मासियो भने नि अर्कालाई बुझाउनु परेन।
टेन्सन हुँदैन। अनि अब मलाई चाहिँ नगरै भन्नुहुन्छ। अहिले पनि हिजो पनि सन्चो थिएन, अहिले मलाई रुगा लागिरहेछ साँच्चै भन्नुपर्दा।
हो।
बिरामी हिजोसम्म औषधि खाएर हिजो म सुतेको मान्छे, नत्र हिजै यो सक्ने मैले सन्चो नभएर
श्रीमान विदेशमा छ, के दुःख देखाएको होला भन्दैनन् गाउँघरकाले?
भन्नुहुन्छ कतिजनाले, यसले साह्रै मरिमेट्छ, यसरी के हो यो, जाने खाने भातै नै हो, जाने मान्छे जति दुःख गरे जति लोभ गरे पनि मरेरै जाने हो भन्नुहुन्छ कतिजनाले त।
हो।
मरि नमेट भन्नुहुन्छ। घर माइतबाट पनि आमाहरूले, आमा बुवा हुनुहुन्छ नि त, अनि खालि काम काम काम, कति काम गर्छस् खालि खेतमा भन्नुहुन्छ। अब मलाई चाहिँ चित्त बुझ्दैन सन्चो नहुँदा त, सन्चो हुँदा त, सन्चो नहुँदा त ठिकै छ।
तपाईँ हामीले भिडियो बनाइकन आएको यस्तो पहिलो व्यक्ति हो जो अरू सबै कुरो पुगिराखेको छ र पनि फेरि पनि मैले व्यवसायिक गर्नुपर्छ, आफू मात्रै होइन सबैले भएर गर्नुपर्छ भनेर लागि पर्नु भएको छ।
हजुर, त्यो त त्यही नै हो, आफ्नो कमाइ भनेको कमाइ हो। अब बुढाको आश गर्दा खानु पुर्याउनुहुन्छ। अब मेरो बुढाले पठाउनुहुन्न कमाउनुहुन्न भन्दा पनि राम्रै कमाइ छ, पठाउनुहुन्छ। मलेसियै भए पनि खानु हामीलाई, म नत्र नानीलाई पढाउनु पुग्छ र भए पनि मनले मान्दैन।
एक रुपियाँ पैसा पनि सायद तपाईँको पकेट खर्च भनेर श्रीमानको चलाउनु भएको छैन होला पछिल्लो समय।
त्यस्तो चल्नु त चल्छन्, त्यति यति उति भनेर चल्नु चल्छ, तर हिसाब हुन्छ।
हजुर।
अब यताबाट यसो ल्याउँछु भन्ने हुन्छ, उताबाट यसो भन्ने हुन्छ। म त घरमा यही खेती कृषि टमाटरै नगरे पनि अब वर्ष दिन खाने बाली त निकालिहाल्छु
हो, निकालिहालिन्छ।
अनि यसो रक्सीहरू पार्छु, अब हामीलाई जातले पाएको
अनि कतितिर भ्याउनुहुन्छ? नानी रक्सी पार्ने, सुँगुर छुट्टै, बारी यता छुट्टै छ।
रक्सी पार्छु, के के गर्छु, यसो यसो निकालिहाल्छु यसो सामान्य खर्चहरू त आफूलाई।
हजुर,
अनि घरमै गर, घाममा निस्किने काम, घाममा खिने काम, घाममा उयो हुने काम नगर, बिराम हुन्छ भन्नुहुन्छ नि।
हो,
म त घामसँग नडराउने मान्छे, हर्के हलदार पाराको,
हर्के हलदार पाराको काम गर्न चाहिँ नछोड्ने।
हर्क सर्क पारा हो कि। काम चाहिँ गर्नु पर्यो, काम चाहिँ जति पनि पाउँछ, काम गरेन भने नाम छैन।
राज्यकै मात्रै मुख ताक्यो भने त कृषि गरिँदैन होला नि।
त्यो त हामीले अहिलेसम्म अब केही राहत सरकारले पनि केही उयो गर्दै हुन्थ्यो कि भन्ने छ, त्यो जसको पनि छ कि सरकारले गरेन भने पनि अहिलेसम्म गरेकै छैन।
हो
हामीले गरेको त सरकारले के नि गरेको छ र अहिलेसम्म?
हो,
अब मल त भनेको टाइममा यो पालि मकै लाउनलाई, यो यिनीहरू मकै लाउनलाई मल नपाएर चाहिँ हामीले यो यतिकै उयो हानेको पछि बाहिरबाट ब्ल्याकमा बेच्नु हुँदो रहेछ, कसरी बेच्नुहुन्छ, महँगो लाएर किन्नुपर्छ क्या हामीले।
हजुर। ए ए मकैको बिउ पनि ब्ल्याकमा किन्नु पर्यो।
अनि अब महँगो बिउभन्दा पनि विशेष चाहिँ मल 700 रुपियाँ केजी, हाइब्रिड मकैको दाम 700 रुपियाँ केजी, 1400 रुपियाँ केजी, 400 रुपियाँ केजी हेरी हेरी हुन्छ।
हो। ए भने जस्तो चाहे जस्तो मल बिउ राज्यले उपलब्ध गराउन सकेको छैन।
गाह्रो गाह्रै छ नि। अहिले गयो भने मल दिनुहोस् न भन्यो भने अस्ति आएको थियो, अस्ति किन आउनु भएन, सक्यो अहिले भन्नु।
अब किसानलाई त जतिखेर चाहियो त्यतिखेरै त ल्याउने होला।
त्यतिखेर लाने हो हामी त, अनि भन्ने बित्तिकै पाइँदैन, गाह्रै छ।
हो, हामी निकै राम्रो टमाटरको कुरा गऱ्यौँ। आज एक महिनाको टमाटर मजाले भाटा लगाएर थाङ्रा बनाउनु भएको छ। अघि खर्चका पनि कुरा गऱ्यौँ, जस्तो 30 जति खर्च भयो, अझै अलिकति लाग्छ पनि भन्दै हुनुहुन्थ्यो।
लाग्छ नि। अब यो दबाईहरू किन्नुपर्छ कि, यसमा हुस्सेको दबाईहरू हान्नुपर्छ, भिटामिनहरू हान्नुपर्छ, अनि यो किरा लाग्दा किराको दबाई हान्नुपर्छ, अनि यो बाँध्नै पर्छ, खुट्टालाई खन्नै पर्छ, कोही बेला कर्म गरिन्छ, कोही बेला पैसा नै लाग्नुपर्छ।
हो। ए हो, अघिल्लो चोटिको अनुभव र अनि यसपालि पनि एउटा ठ्याक्कै अनुमान लाउँदाखेरि अब यो 8 कट्ठाले तपाईँलाई खर्च कटाएर सामान्य हिसाबले धेरै उत्ताउलो भाउ नभेट्दा पनि कति जति दिएला?
हजुर, यो मरेन खानै हेऱ्यो भने
हो, मरेन, राम्रै भइदियो, हावापानीले बिगारेन भने के गर्ला यसले, कति दिएला तपाईँलाई?
यो 4 कट्ठा बाहरले लाउनु भएको छ हाम्रो मूल घरमा, यो चाहिँ छुट्टिएको बुहारी हो।
हजुर। ए
अनि 4 कट्ठा मैले 4 कट्ठा लगाएको छु, जम्मा 8 कट्ठा हो, 12 हामीले लगाएको।
हो हो,
यो अब बाह्रको छुट्टै, मेरो छुट्टै 4-4 कट्ठा हुँदा चाहिँ
चारै कट्ठाको कुरा गरौँ,
चारै कट्ठाको कुरा गर्दा चाहिँ आफै अब यति उति ठिक ठिकै भाउ पायो भने नै 50, 60, 70 हजारसम्म त हुन्छ होला, मरेनन् भने।
खर्च कटाएर। भनेपछि घरमा बसेर यसरी काम गर्दा पनि त्यति घाटा चाहिँ नहुने रहेछ।
हुँदैन घाटा। यो हामीले पहिला पनि कि यो टमाटर खेती गर्दाखेरि मेरो अनुभवमा चाहिँ जति लगानी गरेको छ त्योभन्दा 10 रुपियाँ, 15 रुपियाँ, 5 रुपियाँ केजी झर्दा पनि घाटा चाहिँ नहुने।
हो।
टमाटर मरेन भने चाहिँ टमाटरले पुरा फल दिन्छ नि त,
ए टमाटर मरेन भने चाहिँ भाउ कम्ती पाउँदा पनि घाटा चाहिँ हुँदैन।
पाउँदा पनि घाटा चाहिँ हुँदैन, साउ उठ्छ, एक दुई पैसा हुन्छ, त्यो सोचे जस्तो चाहिँ हुँदैन। नत्र अब सरकारसम्म पुगेर सरकारले अब आफ्नै देशमा केही गर्ने भनेर अहिले त लागि परेको छ नयाँ सरकार त झन्।
हो,
अब केही गऱ्यो भने त झन् धेरै राम्रो हुन्छ। हामीले कोरियाको लागि लाइन उभिएर हर्क साम्पाङ सरले भने जस्तो लाइन बसेर मैले पढेको कोरियन भाषा अब पैसा कति तिरेर मैले कोरियामै कोरिया पढ्ने भनेर 1-1.5 लाख पैसा सक्यो पढ्दाखेरि,
पैसा पैसा सकियो, समय समय सकियो, दिमागको बर्बाद भयो उता।
सक्यो भयो। ए राति राति उठेर नानी बिरामी हुन्छ एकतिर, अर्कोतिर आफू पढ्यो। अब नानी बिरामी भएर हस्पिटल कुदाउनु पर्छ, भरे आएर पढ्यो। नानी लिएरै गएको म काठमाडौँ इक्जाम दिनु जाँदाखेरि कोरियन भाषाको नानी, मेरो नानी मुटु रोगी, अनि अब नानी बिरामी छ, नानी लगो उतै हस्पिटल हलतमा गङ्गालाल हस्पिटल देखाउँदै मैले इक्जाम दिनु गएको, मैले दिँदाखेरि
ए आहा, ए, अहिले चाहिँ नानीलाई ठिक भयो?
अहिले त नानीलाई ठिक। त्यो पुवाल थियो दुईवटा पुवाल, त्यो अस्ति भर्खरै मैले यो पुसमा लगेको, पुसमा लाँदाखेरि अब पुवाल टालिसक्यो, त्यस्तो आत्तिनु पर्दैन, समस्या केही आयो भने ल्याउनु नत्र पर्दैन भन्नुभएको छ।
ए,
नर्मलै भइसकेको छ अहिले त, पुवाल टाल्नेपछि धेरै नै।
भनेपछि अब चाहिँ नानीको बाटोबाट पनि सन्तोक मिल्दैछ।
हजुर त्यो त
श्रीमान विदेश बसेर दुःख गर्दै हुनुहुन्छ, तपाईँ नेपालमै बसेर दुःख गर्दै हुनुहुन्छ। भविष्य चाहिँ राम्रै बनाउने सोचमा हुनुहुन्छ।
अब त्यो चाहिँ मनले चाहिँ धेरै नै काम दुःख गरेर भए पनि छोराछोरीको भविष्य आफ्नो लागि बुढेसकालको केही गरौँ भन्ने त छ, तर अब जिउले साथ दिएछ भने रोगहरूले केही लागेन, ठुल्ठुलो रोग हुन्छ होइन, त्यही हो, रोग लागेन, साथ दियो, साथ भगवान्ले साथ दियो भने चाहिँ हिम्मत चाहिँ छ हौ ममा।
हो, अझै चाहिँ केही गरौँला भन्ने हिम्मत छ।
गर्छु, केही गर्न नसके पनि, अब पढ्न नसके पनि कृषिमै के गर्छु, आफूले जे जानेको छ हातमा जे छ सिपमा, हातमा सिप छ, जे गरेर खान्छु, काम चाहिँ जे नै गरेर खान्छु, म ज्यानी काम गरेर पनि खान सक्छु भन्ने सोच छ क्या।
हजुर। अरू अरू गाउँमा भरिसके त गाउँैबाट सहर पस्ने युवाको सङ्ख्या धेरै छ।
धेरै छन् हाम्रोतिर पनि। हाम्रो
अलिकति तपाईँ भनिदिनु न, कसो गर्दा चाहिँ राम्रो हुन्छ हौ? यो तपाईँको पनि एउटा दुःखको सुखको सबै पार्ट लिइरहँदाखेरि तपाईँलाई एउटा अनुभव, काठमाडौँदेखि झापासम्मको अनुभव छ।
हजुर
युवाले कसो गर्नुपर्छ नेपालमा? राज्यको कुरा एउटा पाटो रहला, तर आफै ठ्याक्कै आफूले काम गर्दा चाहिँ युवाले कसो गर्यो भने राम्रो होला?
मलाई चाहिँ यो सम्बन्धी चाहिँ त्यति थाहा चाहिँ छैन कि।
तपाईँको अनुभवले चाहिँ युवाले नेपालमा केही गर्नुपर्छ कि अथवा विदेशै ताक्ने हो कि?
ए अहिले त कति बिचरा नयाँ भाइ बहिनीहरू दाजुहरू होइन, जापान जापान कोरिया भनेर अब कोरिया जानेहरू त लगभग लगभग कि कमाएर 2-4 करोड कमाएर कि डिप्रेसनमा गएर उतै सुसाइड गरेको न्युजहरू पनि धेरै छ।
हो,
कमाउनेले कमाउनुहुन्छ कोरिया गइसकेपछि, नकमाउनेहरू अलिक सोच सानो भयो अथवा डिप्रेसनमा जानुभयो केही भन्ने मान्छेहरू सुसाइड पनि गरिराख्नु भएको छ।
एकदमै।
विदेश विदेशभन्दा त नेपालमै बसेर फ्यामिलीहरूसँगै बसेर कृषि, अब नयाँ सरकारहरूले त झन् कम्पनीहरू, पुरानो कम्पनीहरू सुचारू गर्ने भन्दै हुनुहुन्छ, उहाँहरूले राम्रो गरेर त्यसरी सुचारू भएर कुनै कम्पनीमा पढे लेखे हुनेले कम्पनीमा, नपढे लेखे हुनेले कृषिमा लाग्दा त नेपालमै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अर्काको देशमा गएर त दिनरात टर्चर गरेर टर्चर खाएर त्यो कति मान्छेले सुसाइड गर्नुहुन्छ बेलैमा, त्यो टर्चरकै कारणले हो नि त गाह्रो हुन्छ।
गर्न जान्यो, दुःख गर्यो, अलि धैर्य गर्यो भने परिवार पाल्ने पैसा निस्किन्छ कृषिमा।
निस्किन्छ परिवार पाल्ने, वर्ष दिन खाने हो हामीले भनेको, वर्ष दिन खाने धानबाटै हुन्छ, मकैबाट हुन्छ, मकै अलिअलि बेचिन्छ, अब खेती अलि धेरै हुनेले त मकै बेच्नु पनि हुन्छ, अन्न बाली बेच्नुहुन्छ, त्यहीँबाट निस्किन्छ एक दुई पैसा।
हो हो हो,
सुँगुर पाल्नुहुन्छ पाल्ने जातले, नपाल्नेले गाई भैँसी पालेर दुधै बेचेर कमाउनुहुन्छ। अहिले त
एकदमै
राम्रै छ कृषिमा
गर्नु चाहिँ पर्यो।
गर्नु पर्यो। अनि दोस्रो कुरा अब सरकारले पनि यसलाई व्यापार राम्रो गरिदिनु पर्यो।
हो,
अब के कति छ, अब मऱ्यो भने यो कस्तो हुन्छ, अब हामीले यो मऱ्यो भने यत्रो लगानी गरेको छौँ नि हामीले, यो मर्नु थालेपछि सोत्तो मर्छ क्या टमाटर।
निक हो।
यो मरे
त्यस्तो बेलामा चाहिँ राज्य भइदियो भने राम्रो हुने हो।
यो हामीले अब जति लगानी गरेको छ तिमीहरूले गरेको हो, अब भएन भनेर हामीले जति बिउ बिजनको त्यो जति लागेको लागतहरू चाहिँ हामीलाई त्यो दिए चाहिँ हामीलाई पनि सहज हुन्छ नि त।
राज्यले किसानलाई अप्ठ्यारो परेको बेलामा हेर्नु पर्यो।
हो त्यही हो सरकारले।
निकै मिठो कुराकानी भयो, धेरै कुराहरू जोडियो, पारिवारिक सङ्घर्ष, टमाटरका कुरा, काठमाडौँ बसेका कुरा सबै जोडियो।
हजुर
मैले अहिले चाहिँ ठ्याक्कै टमाटरको विषयमा सोध्न छुटाएको अनि हजुरलाई यो कुरा चाहिँ भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ?
अहिले ठ्याक्कै त्यस्तो त छैन, र पनि त्यही हो, अब आफूले पनि गरिरहेको छु हाम्रो तर्फबाट।
हो
अब पहिला सरकारले त्यस्तो उयो नगर्दा पनि हामीले गरेकै हो, 5 रुपियाँ केजीले बेचेर पनि खर्चहरू निकालेकै हो।
हो,
अब अहिले नयाँ सरकार हुनुहुन्छ, उहाँहरूले राम्रो गरिदिए, यसलाई बजार व्यवस्थापन गरिदिए, राम्रो भाउ यसो हामीले सोचे जतिसम्म उयो गरिदिनु भयो भने हामीलाई धेरै त्यही नै छ।
किसानलाई चाहिएको बेला मल पाइयोस्, बिउ पाइयोस्, दबाई औषधि पाइयोस्, विषादी पाइयोस्, त्यो नै ठुलो कुरो हो।
बिउ पाइयो सुपथ मूल्यमा। फेरि अब पाए पनि काहीँ महँगो हुन्छ, गाह्रो हुन्छ, महँगो
कालोबजारी गर्नुपर्छ, त्यहाँबाट किन्नुपर्छ है।
गाह्रो हुन्छ नि।
हुन्छ, तपाईँहरू जस्तो किसान अनि अरू अरू धेरै मान्छेका कुरा राज्यको कानसम्म पुगोस्।
हजुर।
अनि नेपालमा चाहिँ कृषि गर्ने मान्छेलाई कसरी सपोर्ट गर्नुपर्छ भन्ने खालको कानुन विधान बनोस्। अहिले चाहिँ आफ्नो श्रीमान कोरियामा हुँदा पनि आफू दुःख गर्न नछोड्ने तपाईँलाई आजको भिडियोबाट बिदा माग्नुपर्ने बेला भएको छ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त, धन्यवाद सरलाई पनि बोल्नु मौका दिनुभएकोमा, आफ्नो कुराहरू राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद सरलाई पनि।